खुमै डाँडाको बिहानको 6:30 बजेको छ। हामीले रिजर्भ गरेको गाडी हामीलाई लिन आइपुग्छ। शीतला देवीबाट सुरु भएको हाम्रो यात्रा शीतला देवी मन्दिर परिसरलाई हामी फनक्कै घुमेर रानीपौवा, महेन्द्र पुल, बिन्दुवासिनी हुँदै हरिचोक पुग्छौँ। हरिचोकबाट हामी फेरि भाइरल रोड, हेम्जाको भाइरल रोड हुँदै मिलन चोकमा पुग्छौँ। मिलन चोकबाट हामी ठ्याक्कै दाहिने मोडिन्छौँ। त्यहाँ पुगिसकेपछि दुईवटा बाटो, जुन बाटो हामी देब्रेतिर मोड्यौँ। त्यसपछि हामी दुईवटा बाटोहरू आउँछ, त्यहाँ फेरि बिचमा दुईवटा बाटो आउँछ, एउटा ल्वाङखलेलतिर पुगिन्छ र अर्को माछापुच्छ्रे गाउँपालिकातिर। हामी माछापुच्छ्रे गाउँपालिकातिर मोडियौँ। हामी जाने गन्तव्य स्थल पनि माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 1 पर्दो रहेछ। बिहानको सुनौलो घामलाई अवलोकन गर्दै हामी गाडी पुग्ने ठाउँको अन्तिम गन्तव्य स्थल सरीपाखा गाउँमा पुग्छौँ। त्यसपछि सुरु हुन्छ हाम्रो पैदल यात्रा। ठाउँ ठाउँमा राखिएको एरोले हामीलाई सङ्केत गरिरहेको थियो हामी पुग्ने गन्तव्य स्थल यो बाटो जाने हो भनेर। हरियाली, बिहानको सुनौलो घाममा हिँड्दा छुट्टै मजा थियो। र ठाउँ ठाउँमा बोर्डहरूमा हामीलाई स्वागत गरिएको, पर्यटकलाई स्वागत गरिएका अक्षरहरू थिए। पर्यटक थुप्रै थिए, विशेष गरेर युवा युवतीको झुन्ड हामी देख्न सक्थ्यौँ। वन जङ्गलको बाटो छिचोल्दै हामी गन्तव्य स्थलसम्म लम्किरहेका थियौँ। नयाँ गन्तव्य स्थल भएर हुनसक्छ, ठाउँ ठाउँमा संरचनाहरू बनिरहेको हामीले प्रष्ट देख्न सक्थ्यौँ। जङ्गलको बाटो, रुखहरू ढलेका छन्, जुन रुखले हामीलाई स्वागत गरेको भान हुन्थ्यो। हामीलाई केही सहज केही असहज परिस्थितिलाई सामना गर्दै हामी आफ्नो गन्तव्य स्थलमा अगाडि बढिरहेका छौँ। जङ्गलको बाटो अब बिस्तारै डाँडा चढ्ने क्रममा हरियालीहरू कम हुँदै हुँदै गएको हामीलाई भान भएको छ। बादल ड्याममा लागेको थियो, त्यो बादल भित्रबाट बादललाई छिचोल्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। कहीँ उकालो, अधिकांश ठाउँ उकालो र कहीँ तेर्सो बाटो। हाम्रो यात्रा, हाम्रा साथीहरू कोही अघि त कोही पछि हिँडिरहेका छन्, निरन्तर हिँडिरहेका छन्। खुमै डाँडा पुगेर हिउँ देखिन्छ कि भन्ने आश थियो। लामो हिँडाइ, जताततै बादलले ड्याम्म भएको प्राकृतिक सौन्दर्य छुट्टै प्रकारको मनोरञ्जियो। बीचबीच बाटोमा विभिन्न ठाउँबाट आएका नेपाली साथीभाइहरूसँग यसरी बसेर चिया पनि खाइएको थियो। एउटा रेस्ट क्याम्प आउँछ, त्यहाँ बसियो र अब भने हरियाली कम हुँदै हिउँ पर्ने ठाउँमा बिस्तारै हामी प्रवेश गरिरहेका छौँ। बादल ड्याममा थियो, बादललाई छिचल्दै हामी अगाडि बढ्यौँ र ठाउँ ठाउँमा देखिएका यस्ता ढुङ्गाबाट बनेका गुफाहरू जस्तो पनि थियो। साथीहरू बिस्तारै तलबाट आइरहेका छन्, कोही साथी अघि गएका छन्, कोही त पछि नै छन्। छुट्टै प्रकारको रौनक थियो, छुट्टै प्रकारको एक्साइटमेन्ट थियो। हेलमेट डाँडा, जुन हेलमेटको आकार रहेको छ त्यसलाई हेलमेट डाँडा भनिँदो रहेछ। त्यो हेलमेट डाँडा हुँदै हामी अगाडि बढिरहेका छौँ। जताततै बादल ड्याममा छ, कहीँ सिँढी छन् त कहीँ प्राकृतिक रूपमा बनेका बाटा, घरेटा बाटोमा हामी हिँडिरहेका छौँ।
र हामी चेक पोइन्टमा आयौँ। हामीले त्यहाँ पैसा बुझाएर फेरि अगाडि बढ्यौँ। हामी तीनजनाको साथी थियौँ र बिच बाटोमा हामी धेरै साथीकाहरू भेट्यौँ। साथीमध्ये कोही पछाडि छुटे, कसैलाई हामीलाई छोडेर अगाडि गए। यस्तै बाटो छ, कहीँ सिँढी छन्, कहीँ अप्ठ्यारो, कहीँ सहज, कहीँ असहज परिस्थितिलाई छितल्दै हामी अगाडि बढिरहेका छौँ। खच्चड हिँड्ने बाटो। र फाइनल्ली हामी खुमै डाँडा पुगेका छौँ। 3300को हाइट देखाएको थियो, तर त्यहाँ 3245 लेखिए पनि हामीले मोबाइलमा कम्पासमा हेर्दा 3300को हाइट अलिकति माथि पुगिसकेपछि हामी 3300को हाइटमा पुग्यौँ। हामी खुमै डाँडा पुग्दाखेरि बादल ड्याम्मै लागेको थियो, त्यहाँको दृश्य केही पनि देखिएको थिएन र बादल लागे पनि हामीले त्यहाँ क्याप्चर चाहिँ गऱ्यौँ। र केही समयपछि अलिकति खुलेको मौसम, बादल हटेको मौसम, हामी खुमै डाँडाको यो जुन मेन ठाउँ थियो त्यो ठाउँमा पुगेका थियौँ। छुट्टै प्रकारको एक्साइटमेन्ट थियो। बादललाई हामीले तलै छाडेका थियौँ। आकाशमाथि पनि बादल थियो, तर तल पनि धेरै बादलहरू थिए। त्यो बादल छिचोल्दै हामी फाइनल्ली खुमै डाँडा पुग्यौँ। हामी पुग्दा साँझको लगभग 5 बजेको थियो। बादल देख्न सक्नुहुन्छ। र त्यहाँ पुगिसकेपछि आन्तरिक पर्यटकहरू, नेपालीहरू फोटो खिच्न तल्लीन थिए। त्यहाँ पुगेपछिको रौनक छुट्टै थियो। यो हिउँ पर्ने ठाउँ जहाँ हरियो देख्न सकिँदैन हामीले। र यहाँ चाहिँ व्यावसायिक रूपमा पर्यटकहरूलाई राख्नको लागि होटलले व्यवस्था गरेको टेन्ट, त्यसपछि घरहरू र नेपालको झन्डा। र नेपाली हुनुमा हामीले गर्व गर्छौँ। हामीसँग यस्ता प्रकारका सम्पदा, यस्ता प्रकारका सौन्दर्यहरू यहाँबाट यसरी देख्न सकिन्छ भनेर हामीले त्यहाँ गएर महसुस गऱ्यौँ। छुट्टै प्रकारको रमाइलो, डाँडा काँडा जुन हिउँले डमक्कै ढाक्ने ठाउँ, हामी जाँदा हिउँ देखेनौँ। त्यहाँ पिङ पनि बनाइएको थियो। कोही पर्यटकहरू पिङमा रमाइरहेका थिए भने हामी फोटो क्याप्चर गर्न र साथीहरूसँग त्यहाँ फोटो खिच्नको लागि त्यहाँ बसेका थियौँ। र कोही झुन्डहरू पहिले आएर त्यहाँ बसेको पनि हामीले देखेका थियौँ। यो सबै ठाउँहरू चाहिँ हिउँ पर्ने ठाउँ, यहाँ चाहिँ डम्मै हिउँले ढाकिने ठाउँ रहेछ। हामी जाँदा त्यो हिउँ चाहिँ देख्न सकेनौँ। छुट्टै प्रकारको एक्साइटमेन्ट थियो। 3300को हाइट, समुद्री सतहबाट 3300को हाइटमा हामी छौँ। यो घरहरू व्यावसायिक रूपमा बनेका घरहरू जसमा पर्यटकहरूलाई राखिन्छ, पर्यटकहरू बस्ने ठाउँ। अब भने दिन ढल्दै थियो। अब सुरु हुन्छ रात्रिकालीन लाइफ। विभिन्न ठाउँबाट खुमै डाँडा घुम्न आएका पर्यटकहरू यसरी मादल बजाउँदै अर्ग्यानिक नाच नाचिरहेका छन् तातोमा। अहिले ठ्याक्कै रातिको 8 बजेको छ। विभिन्न ठाउँबाट आउनुभएका युवा समूहहरू नाचगान गरेर नेपाली गीतमा रमाइलो तरिकाले नाचिरहेका छन्। दोहोरी खेलेका छन्, नाच्नेहरू नाचेका छन्, कोही आगो तापेर बसेका छन्। त्यति लामो यात्रा तय गरेर आएको थकान मेटिँदै र मेटाउँदै नेपाली पर्यटकहरू खुमै डाँडामा रमाइलो गरिरहेका छन्। र यहाँ मेरो दुईजना साथी इन्द्र र विष्णु पनि यो नाचमा सरिक हुन्छन्। र कोही नाच्दैछन्, गाउन जान्नेहरू गाउँदै बसेका छन् र गाउनेलाई साथ दिनको लागि नाच्ने युवा टोलीहरू पनि हामी देख्न सक्छौँ।
यो चाहिँ ठ्याक्कै खुमै डाँडामा साँझको सिन हो। यो ठाउँ हिउँ पर्ने ठाउँ हो। साँझको समय, त्यहाँ बत्तीको व्यवस्था छैन। अब भने रातिको 11 बजे हामी खुमै डाँडाबाट ओह्रालो झर्दैछौँ। ओह्रालो झर्नुको कारण हामीसँग गएको साथीमध्ये एकजनालाई हाई एल्टिच्युडको प्रब्लमले गर्दा जति सक्दो हामी डाउन हुनुको उपाय थिएन। राति 10 बजे हामी खाना खाएर नाचगानमा एकछिन सरिक भएर राति सुत्ने क्रममा एकजना साथीलाई सास फेर्न अप्ठ्यारो भयो भनिसकेपछि हामीले केही प्राथमिक उपचार त्यहाँ गऱ्यौँ। त्यहाँको लोकल लेभलमा अभाइलेबल भएको चुक र लसुन पनि खुवायौँ, तर उनको मुटुको धड्कन बढ्दै गएपछि यो हाई एल्टिच्युडको प्रब्लम हो भन्ने हामीलाई लाग्यो। म स्वयं मेडिकल साइन्सको स्टुडेन्ट भएकोले पनि यस्तो बेलामा जति सक्दो तलै झर्नुपर्छ भन्ने मैले पढेको छु। त्यसैले हामीले त्यहाँबाट राति नै झर्ने निधो गऱ्यौँ, किनकि खुमै डाँडा एकदमै सजिलो ट्रेक हो, नजिक पनि भयो हामी पोखरा बस्नेहरूको लागि। भोलि साथीलाई केही भइहाल्यो भने ठुलो समस्या हुनसक्छ भनेर खुमै डाँडा हामी पछि घुमौँला। खोर्चाङ जाने मेरो बिहानको प्लान थियो। उहाँहरू अगाडि देखिनु भएको साथीहरू हामी जान सक्दैनौँ, तिमी जाऊ भनेर भनिरहनु भएको थियो। हामी बिहान 3:30 बजे उठेर जाने प्लान गरेका थियौँ। विशेष गरेर म चाहिँ अर्को ग्रुपका साथीहरूसँग मिलेर म एक्लो चाहिँ जाने प्लान गरेको थिएँ। तर 11 बजे राति यसरी हामी झर्नु पर्यो र अर्कोचोटि फेरि खुमै डाँडा घुम्ने रहरलाई हामी पुरा गर्ने बाचासहित देउराली भन्ने ठाउँमा आइपुग्यौँ हामी राति। त्यसपछि देउरालीमा त्यहाँ एकजना साथीलाई भनेर एउटा टहरामा बास बस्यौँ र बिहान 7 बजे उठेर हामी पोखराको यात्रा तय गऱ्यौँ।